आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत हुनको लागि खुला रूपमा हाम्रो सभा सञ्चालन भइरहेको छ र आजको हाम्रो यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2083-84 को लागि नीति तथा कार्यक्रम र बजेट सभा समक्ष पेश गरिदिनुको लागि हाम्रो आजको यस सभाका सभाध्यक्षज्यू, यस रामगोपालपुर नगरपालिकाका नगर प्रमुख श्रीमान रामदुलार शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय तहको प्रथम कार्यकाल सफलतापूर्वक सम्पन्न गर्दै नगरपालिकाको स्थापना र सर्वाङ्गीण विकासमा पुर्याउनु भएको योगदानका लागि नगरपालिकाका पूर्व जनप्रतिनिधिज्यूहरूलाई उच्च कदर गर्दछु। विक्रम सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको 4 वर्ष पुरा भएको छ। यस अवधिमा नगरपालिकाको विकास, सुशासन र सेवा प्रवाह गर्ने दिशामा निकै दूरगामी र महत्त्वपूर्ण प्रभाव पर्ने कार्यहरू सम्पन्न गरिएको छ। केही दीर्घकालीन महत्त्वका विकास निर्माण र संस्थागत सुधारका प्रयासहरूको पनि थालनी गरिएको छ। यस कार्यमा नगरवासी तथा सरोकारवाला निकायहरूबाट भएको सहयोग, सहकार्य र समन्वयको लागि नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। नेपालको संविधानले समाजवाद उन्मुख, समृद्ध, समावेशी र आत्मनिर्भर स्थानीय शासनको लक्ष्य हासिल गर्ने सङ्कल्प गरेको छ। सङ्घीय सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले देशव्यापी रूपमा उत्पादन, उत्पादकत्व, रोजगारी, डिजिटल रूपान्तरण र सुशासनलाई प्राथमिकतामा राखेको छ। त्यसैगरी मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रमले प्रदेशभर कृषि आधुनिकीकरण, स्थानीय उत्पादन, उद्योग, पर्यटन, गरिबी न्यूनीकरण तथा युवा रोजगारीको विस्तारलाई केन्द्रमा राखेको छ। यी प्राथमिकताहरूलाई नगरपालिकाको यथार्थ अवस्था, आवश्यकता तथा सम्भावनासँग समन्वय गरी यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। समृद्ध कृषि, गुणस्तरीय सार्वजनिक सेवा, सुशासित नगर, आत्मनिर्भर रामगोपालपुर भन्ने नारालाई साकार पार्ने हाम्रो सङ्कल्प, समस्त नगरवासीको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्नको लागि आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। नगरपालिकालाई सेवा प्रवाहमा उत्कृष्ट निकायको रूपमा स्थापित गर्ने, सुकुम्बासीहरूको वैज्ञानिक व्यवस्थापन गर्ने, स्वच्छ, सफा र सुन्दर रामगोपालपुर नगरपालिका पहिचान कायम राख्ने, योजनाबद्ध सहरीकरण र तथा बस्ती विकासलाई यस नीति तथा कार्यक्रमले प्रमुख प्राथमिकता प्रदान गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको समीक्षा र विश्लेषण। चालु आर्थिक वर्षका लागि रामगोपालपुर नगरपालिकाको 12औं र 13औं नगर सभाबाट स्वीकृत भई कार्यान्वयन भएको नीति तथा कार्यक्रमले नगरवासी राम जनमानसमा विकास र सेवा प्रवाहमा सुधारको अनुभूतिका साथै आशा र भरोसाको सञ्चार गरेको छ। चालु आर्थिक वर्षमा कृषि, शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, सडक तथा घर निर्माण, विद्युतीकरण लगायतका विकास निर्माणका कार्यक्रमहरू सञ्चालन भई सम्पन्न हुने क्रममा रहेका छन्। यसबाट नगरवासीको जीवनयापनमा थप सहजता आउनेछ। विगत 4 वर्षको अवधिमा ल्याइएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि सन्तोषजनक रहेको छ। नगरसभाबाट पारित नीति तथा कार्यक्रमको 100% कार्यान्वयनका लागि संस्थागत क्षमतामा वृद्धि, आवश्यक संस्थागत संयन्त्र, पर्याप्त साधन स्रोतको व्यवस्था तथा कानुनी प्रबन्धको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। नगरसभा सदस्यहरू, अब म यस सम्मानित नगरसभामा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। कृषि तथा पशुपालन, कृषि सडक, कृषि विद्युतीकरण तथा सिँचाइ प्रणालीको विकासलाई निरन्तरता प्रदान गर्नेछ। जैविक खेतीलाई प्रोत्साहन गर्नेछ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण तथा कृषि उपजको भण्डारण र बजारीकरणको समुचित प्रबन्ध मिलाइनेछ। सबै वडामा सिँचाइको लागि स्यालो ट्युबवेल जडान गर्ने र कृषि विद्युतीकरण गर्ने कार्यलाई निरन्तरता प्रदान गर्नेछ। बाँध पैनीको जीर्णोद्धार गरी सिँचाइलाई व्यवस्थित गर्नेछ। व्यावसायिक रूपमा काम गरिरहेको किसानलाई सम्मान गर्नेछ। पशु खोप कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। पालिकाले निर्माण गरेको कोल्ड स्टोरलाई यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। माटो परीक्षण कार्यक्रम सञ्चालन गर्नेछ। एक घर एक करेसा बरारी कार्यक्रम अन्तर्गत विशेष गरी महिला कृषकहरूलाई लक्षित गर्दै कृषक समूह मार्फत वर्षैभरि ताजा तरकारी उत्पादन गर्ने, पोषणमा सुधार ल्याउन र घर वरिपरिको खेर गइरहेको बाँझो जमिनको सदुपयोग गर्न कृषि औजार तथा बिउ बिजन वितरण गर्नेछ। पालिकामा सूचीकरण हुन बाँकी रहेका किसानहरूको सूचीकरण गरी परिचय पत्र वितरण गर्नेछ। कृषकहरूलाई आवश्यकताको आधारमा आँप, लिची, कटहर, अमला, कागती, अनार आदिका बिरुवा निशुल्क उपलब्ध गराइनेछ। कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गरी पालिकावासीलाई आत्मनिर्भर बनाउन प्राकृतिक तथा कृत्रिम गर्भाधानको माध्यमबाट नस्ल सुधार कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित गर्न गाई, भैँसी र बाख्रामा नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिनेछ। सिँचाइमा लगानी, कृषिबाट आम्दानी भन्ने नाराका साथ निशुल्क कृषि मिटर, सिँचाइ परियोजनाका लागि लाग्ने विद्युत महसुलमा अनुदान उपलब्ध गराइनेछ। मखाना खेतीको व्यावसायिक विकास र विस्तार गर्नेछ। स्थानीय कृषि बजारलाई व्यवस्थित गर्नेछ। कृषि र पशु बिमा कार्यक्रम सञ्चालन गर्नेछ। दुध, मासु तथा माछा उत्पादन वृद्धि गर्न किसानहरूलाई प्रोत्साहन गर्नेछ। उद्योग, वाणिज्य, पर्यटन र रोजगारीतर्फ उद्योग व्यवसायहरूको दर्ता, नवीकरण, स्थानान्तरण तथा नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सूचना प्रविधिको प्रयोग गरी सहज बनाइनेछ र अभिलेखीकरण गरी विवरण अद्यावधिक गरिनेछ। नगरवासीको आय आर्जन वृद्धिको लागि सिप विकास तालिम, लघु उद्यम र उद्यमशीलता विकासमा जोड दिनेछ। पालिकाभित्र रहेको सौतिनिया पोखरी र लिदियाही पोखरी लगायत अन्य पोखरी समेतलाई संरक्षण र सौन्दर्यीकरण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि आवश्यक पूर्वाधार विकासलाई निरन्तरता प्रदान गर्नेछ। पुरातात्विक महत्त्वका मठ, मन्दिर, पाटीपौवा र गुठीहरूको संरक्षण र व्यवस्थापनको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्नेछ। आन्तरिक तथा बाह्य पर्यटनलाई बढावा दिन यस नगरभित्रका मठ, मन्दिर तथा मस्जिदहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि प्रचार प्रसार, पार्श्वचित्र निर्माण लगायत संस्कृति झल्काउन थप भौतिक पूर्वाधारहरूको विकासलाई निरन्तरता दिनेछ। पालिकामा रहेको रामगोपालपुर बजारलाई थप सौन्दर्यीकरण गर्नेछ। लिदियाही पोखरीको सौन्दर्यीकरण घाट निर्माणको लागि रु 1 करोड रुपैयाँ बजेट विनियोजन गर्नेछ। स्थानीय भाषा, साहित्य, कला र मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा निरन्तर जोड दिनेछ। उत्पादन र उद्यमशीलता मार्फत रोजगारी सिर्जना तथा न्यूनतम रोजगारी प्रत्याभूति, सिप विकास, उद्यमशीलता प्रवर्धन र पुनः एकीकरण सम्बन्धी कार्यक्रमहरू सङ्घीय र प्रदेश सरकारसँगको लागत साझेदारीमा सञ्चालन गर्नेछ। समान कामको समान ज्याला सुनिश्चित गर्दै श्रम शोषण हुन दिने छैन। पालिकाभित्र रहेको सम्पूर्ण बजारलाई व्यवस्थित गरी ठेक्का लगाउने प्रक्रिया अगाडि बढाइनेछ। दलित, विपन्न र महिलाहरूको लागि सिपमूलक र उद्यमशीलता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। वैदेशिक रोजगारको सिलसिलामा विदेशमा मृत्यु भएका मृतक परिवारलाई राहत स्वरूप नगरपालिकाबाट 51,000 रुपियाँ प्रदान गर्नेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लगत सङ्कलन गरी अध्यादेश गर्नेछ। नगरपालिकाभित्र रहेको श्रमशक्तिको लगत तयार गरी गरिबी निवारणका लागि सिप विकास र लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्नेछ। महिला तथा युवाहरूमा सृजनात्मक क्षमताको विकास गरी सिपमूलक र व्यावसायिक तालिम मार्फत स्वरोजगार सिर्जना गर्नेछ। रोजगार तथा बेरोजगारको तथ्यगत सङ्कलन, प्रशोधन र सूचना प्रणालीको स्थापना गर्नेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा लागत साझेदारी गरी सूचीकृत बेरोजगार व्यक्तिलाई रोजगारी प्रदान गर्नेछ। पालिकाभित्रका विदेशबाट फर्केका व्यक्तिहरूलाई लक्षित गरी पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्नेछ। सहकारीतर्फ सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै आर्थिक कारोबारलाई पारदर्शी तथा व्यवस्थित बनाउन र निक्षेपकर्ताहरूको हित संरक्षणका लागि अनुगमनलाई प्रभावकारी बनाइनेछ। कृषि लगायत विषयगत सहकारीलाई सो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कठोर रूपमा कार्यान्वयन गर्नेछ। सहकारी संस्था दर्ता गरी नगर क्षेत्रभित्र सञ्चालित सहकारीहरूको अभिलेखलाई व्यवस्थित गर्नेछ। सहकारी संस्थाहरूलाई उत्पादनशील तथा सामाजिक व्यवसायका क्षेत्रमा क्रियाशील गराइनेछ। वार्षिक रूपमा कम्तीमा एउटा सामाजिक कार्य गरी त्यसको प्रतिवेदन गर्ने सहकारी संस्थालाई सम्मान गर्नेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। शिक्षा। सबै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार, मर्मत सम्भार तथा फर्निचर व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गर्नेछ। सबै सामुदायिक विद्यालयहरूका शिक्षक र कर्मचारीहरूको लागि विद्यालयमा विद्युतीय हाजिरी तथा लगबुक अनिवार्य राख्ने व्यवस्था गर्नेछ। सामुदायिक विद्यालयहरूमा प्रविधिमैत्री शिक्षण सिकाइलाई अभिवृद्धि गर्नेछ। सामुदायिक विद्यालयका शिक्षकहरू मध्येबाट उत्कृष्ट छानिएका एकजना शिक्षक र कक्षा 8 र 10 मा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्ने एकजना छात्र र एकजना छात्रालाई पुरस्कार तथा सम्मान गर्नेछ। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न निमावि र मावि तहमा पनि नगर शिक्षकको व्यवस्था गर्नेछ। विद्यालयमा स्वच्छ वातावरण कायम गर्न रुख रोपौँ वातावरण जोगाऊ भन्ने नाराका साथ विद्यालय परिसरमा वृक्षारोपण गर्नेछ। बाबुआमा नभएका बालबालिकालाई आवश्यकता अनुसार कक्षा 12 सम्म पोसाक, पाठ्यपुस्तक सहितको निशुल्क पठन पाठन गराइनेछ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यालयको आन्तरिक परीक्षाहरू मर्यादित र व्यवस्थित गर्नेछ। बसबिट्टी माध्यमिक विद्यालयमा सञ्चालित सिटिभिटीबाट अनुमति प्राप्त इन्जिनियरिङ डिप्लोमा कोर्सको लागि आवश्यक शिक्षकको व्यवस्था मिलाइनेछ। शिक्षा विद्यालयको सम्पूर्ण तथ्याङ्कहरू इमिस मार्फत अध्यापित गर्न गराउन इमिस सम्बन्धी तालिमको व्यवस्था गर्नेछ। विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गर्न गराउन विशेष अभियान सञ्चालन गर्नेछ। शिक्षामा अभिभावकहरूको पहुँच अभिवृद्धि गर्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। प्रथम नगरस्तरीय हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गर्नेछ। शैक्षिक गुणस्तर, प्रशासनिक दस्ता, पारदर्शी लेखा प्रणाली समेतका आधारमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कारको व्यवस्था गर्नेछ। मापदण्ड एवं गुणस्तरमा कमजोर विद्यालयलाई गुणस्तर सुधारका लागि कडा नियमन गर्नेछ। सङ्घीय सरकारबाट विद्यालय कर्मचारीहरूमा विद्यालयमा कार्यरत कार्यालय सहयोगीलाई दिने मासिक तलब रु 10,000मा पालिकाबाट रु 6,000 थप गरी 16,000, बाल विकास सहजकर्तालाई रु 12,000मा पालिकाबाट थप 7,500 गरी 19,500 र लेखापाललाई 15,000मा पालिकाबाट रु 10,000 थप गरी 25,000 तलब कायम गरिएको छ। पालिकाबाट थप हुने तलब पुरा समय काम गर्ने बाल विकास सहजकर्तालाई मात्रै उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 12 सम्म पूर्ण रूपमा निशुल्क अध्ययन अध्यापन गराइनेछ। पालिकाभित्रका छात्रवृत्तिमा एमबीबीएस कोर्समा अध्ययनरत छात्र छात्रालाई प्रोत्साहित गर्न प्रदान गर्ने रु 51,000 पुरस्कारलाई निरन्तरता प्रदान गर्नेछ। स्थानीय मैथिली भाषाको विकास, संरक्षण तथा सम्वर्धन गर्नको लागि नगरपालिका भित्रका सामुदायिक विद्यालयको कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रममा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। नगरपालिकाभित्र थायी बसोबास गरिरहेका कक्षा 11मा अध्ययन गर्ने छात्राहरूलाई निशुल्क साइकल वितरण गरिनेछ। विपदको समयमा पढाइमा हुने क्षतिपूर्तिका लागि अतिरिक्त कोचिङ कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। विद्यालयको गुणस्तर र वृद्धिका लागि प्रधानाध्यापक र शिक्षकहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नेछ। शिक्षकको क्षमता, सिप तथा विद्यालयको आवश्यकता अनुसार शिक्षक सरुवाको व्यवस्था गर्नेछ। आवश्यकता पहिचान गरी दलित बस्तीहरूमा कोचिङ कक्षा सञ्चालन गर्नेछ। महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयको अधुरो भवनको निर्माण कार्य सम्पन्न गर्न 1 करोड 85 लाख रुपैयाँ विनियोजन गर्नेछ। स्वास्थ्यतर्फ मेयरसँग समुदाय स्वास्थ्य सेवा कार्यक्रम लागू गरी 60 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई आवश्यकता अनुसार घर दैलो स्वास्थ्य परीक्षण र उपचार सेवा सञ्चालन गर्नेछ। प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र र आरोग्य सेवा केन्द्रमा वर्षभरि औषधि तथा औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिलाई निरन्तरता दिनेछ। विपद तथा महामारीजन्य रोग नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था गर्नेछ। पालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको लागि आवश्यक सामग्रीको व्यवस्था गर्नेछ। प्राथमिक स्वास्थ्य सेवा केन्द्रको प्रयोगशालाको लागि आवश्यक रिएजेन्ट खरिद र जिन एक्सपर्ट मसिन लगायत मेडिकल उपकरण मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गर्नेछ। अति विपन्न नागरिकहरूलाई प्रयोगशाला परीक्षणमा 50% छुटको व्यवस्था मिलाइनेछ। सम्पूर्ण नगरवासीहरूको स्वास्थ्य बिमामा 50% अनुदान प्रदान गर्नेछ। लक्षित क्षय रोगीहरूको लागि पोषण प्याकेज वितरणको कार्य तथा टिबी क्लब सञ्चालन कार्यलाई निरन्तरता दिनेछ। आमा सुरक्षा कार्यक्रमको लागि औषधि, न्यानो झोला, सेवा प्रदायकले पाउने इन्सेन्टिभ रकम तथा सेवाग्राहीहरूलाई यातायात खर्चको भुक्तानीलाई निरन्तरता दिनेछ। रात्रिकालीन सेवा सञ्चालन गर्ने करारका नर्सिङ कर्मचारीहरूलाई खाजा खर्च उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिइरहेको प्रोत्साहन भत्ता 1000लाई वृद्धि गरेर 1500 कायम गरिएको छ। नागरिकको स्वास्थ्य स्थानीय सरकारको जिम्मेवारी भन्ने नारालाई मनन गरी नगरका सबै स्वास्थ्य संस्थाहरूको स्तर उन्नति र सुधार गर्दै चलायमान बनाउन आवश्यकता अनुसार कर्मचारी र व्यवस्थापन उपलब्ध गराइनेछ। पालिकालाई आगामी आर्थिक वर्षमा पूर्ण खोप पालिका घोषणा गरिनेछ। मध्य प्रदेशभरि प्रदान गरिएको निशुल्क एम्बुलेन्स सेवालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता प्रदान गर्न थप एउटा नयाँ एम्बुलेन्स खरिद गरिनेछ। क्यान्सर रोगी, मृगौला रोगी तथा डायलाइसिस गराइरहेका रोगीलाई प्रदान गरिएको मासिक रु 5000 रकमलाई निरन्तरता दिनेछ। मृगौला, मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घ रोगको निशुल्क जाँच र उपचारका लागि अभियान सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ।
नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरी रक्त सञ्चार सेवालाई सहज तुल्याइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूले प्रदान गर्ने सेवालाई प्रभावकारी तुल्याइनेछ। निजी स्वास्थ्य संस्थाहरूले प्रदान गर्ने आधारभूत सेवाहरूको शुल्कलाई नियमन गरिनेछ। मातृ र आवश्यक जनशक्ति, औषधि तथा अन्य उपकरणको व्यवस्था मिलाइनेछ। विशेषज्ञ सेवा सहितको बृहत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नगरपालिकाभित्र 60 वर्ष उमेरसम्म सेवा गरी योगदान दिएका महिला स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानजनक विदाई गर्ने कार्यलाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत एवं सम्पूर्ण किशोरीहरूलाई आइरन चक्की र फोलिक एसिड वितरण गर्ने कार्यलाई निरन्तरता प्रदान गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरी कुपोषण न्यूनीकरण गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई बाल, किशोर किशोरी, अपाङ्ग तथा ज्येष्ठ नागरिक मैत्री संस्था बनाइनेछ। 15 बेडको नगर अस्पताल निर्माणको कार्य थालनी गरिनेछ। खोपी स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालन गरिनेछ। नागरिक आरोग्य सेवा केन्द्र मार्फत वैकल्पिक स्वास्थ्य सेवा प्रदान गर्नेछ। पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूको लागि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नेछ। सांस्कृतिक रूपान्तरण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ महिला हिंसा, बाल हिंसा, बाल श्रम, बाल विवाह, बहुविवाह, दाइजो प्रथा उन्मूलनका लागि शैक्षिक संस्थाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिकाभित्र भएका सांस्कृतिक सम्पदाहरूको प्रचार प्रसार र संरक्षण सम्वर्धन गरिनेछ। बोक्सीको आरोप, धामी झाँक्री पीडित, छुवाछुत जस्ता कुरीति विरुद्ध सामाजिक विभेदलाई पूर्ण रूपमा अन्त्य गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ। जात जाति, लिङ्ग, भाषा, वेशभूषा, धर्मको आधारमा कसैलाई भेदभाव विरुद्ध कानुनी उपचारको व्यवस्था गर्नेछ। ज्येष्ठ नागरिकलाई सम्मान गर्न उपमेयरसँग ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा पीडित व्यक्तिहरूलाई तत्काल राहत उपलब्ध गराउन लैङ्गिक हिंसा व्यवस्थापन कोषको स्थापना तथा सञ्चालन गरिनेछ। लैङ्गिक विभेद अन्त गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला, बालबालिका, अल्पसंख्यक, भूमिहीन, अति गरिब, आदिवासी, जनजाति र सामाजिक बहिष्कारमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला उद्यमशीलता विकासका लागि महिलाद्वारा प्रवर्धित व्यवसायमा निश्चित प्रतिशत कर छुटको व्यवस्था गर्नेछ। लैङ्गिक हिंसाबाट पीडित व्यक्तिलाई तत्काल राहत उपलब्ध गराउन लैङ्गिक हिंसा व्यवस्थापन कोषको स्थापना तथा सञ्चालन गर्नेछ। महिला तथा युवाहरूको सृजनात्मक क्षमताको विकास गरी सिपमूलक र व्यावसायिक तालिम मार्फत स्वरोजगार बनाइनेछ। नगर क्षेत्रभित्र छुवाछुत तथा सामाजिक विभेदलाई पूर्ण रूपमा अन्त्य गर्नेछ। अपाङ्ग मैत्री भौतिक संरचना निर्माणलाई प्राथमिकता प्रदान गर्नेछ। विभिन्न निकायहरूसँग सहकार्य गरी पालिकाभित्रका गरिब घर परिवार र गरिबीको कारण पहिचान गरी लक्षित कार्यक्रमहरू सञ्चालन गर्नेछ। गरिब तथा अल्पसंख्यक नागरिकको लागि आवासीय घर निर्माण कार्यको लागि 1 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरिनेछ। बाल अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीतिहरूको परिपालना गराइनेछ। विपन्न अपाङ्गहरूलाई व्हील चेयर वितरण गरिनेछ। लक्षित समूहमाथि विविध योजनाहरू सञ्चालन गर्नेछ। युवा तथा खेलकुद। खेलकुदको विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायतका खेल पूर्वाधार निर्माण तथा मर्मत सम्भार गर्नेछ। दोस्रो नगर स्तरीय मेयर कप क्रिकेट प्रतियोगिता सञ्चालन गर्नेछ। विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनः स्थापना गर्नेछ।
सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम। विज्ञापन तथा सूचनामा स्थानीय सञ्चार संस्थालाई प्राथमिकता दिनेछ। डिजिटल नागरिक वडापत्र तयार गरी उपयोगमा ल्याइनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै नगरपालिकाभित्रका सबै निकायलाई सूचना मैत्री बनाइनेछ। न्याय कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। सबै वडा कार्यालयहरूमा मेलमिलाप केन्द्र स्थापना र सञ्चालन गरी न्यायलाई छिटो, छरितो र पहुँचयोग्य बनाइनेछ। न्यायिक समितिलाई प्रभावकारी बनाउँदै सङ्घीय सरकारको सहकार्यमा निशुल्क र प्रभावकारी कानुनी सहायता उपलब्ध गराइनेछ। नगरसभाबाट हालसम्म तर्जुमा भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति तथा कार्यक्रम। शिक्षक तथा कर्मचारीहरूको समय पालनालाई व्यवस्थित बनाउन नगरपालिका अन्तर्गतका सबै निकायहरूमा विद्युतीय हाजिरी प्रणाली जडान गरी प्रयोगमा ल्याइनेछ। नगरपालिका र वडा कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवालाई प्रविधि मैत्री, चुस्त दुरुस्त, मितव्ययी, छिटो छरितो, पारदर्शी, जवाफदेही र निष्पक्ष बनाई सरल तथा सहज पहुँचको सुनिश्चितता गर्नेछ। कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारी र कर्मचारीहरूलाई जवाफदेही बनाइनेछ। दण्ड र पुरस्कार प्रणालीको अवलम्बन गर्नेछ। सर्वसाधारणमा कानुनी सचेतनाका कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गर्नेछ। स्थानीय सरकार सञ्चालनको लागि चाहिने ऐन, नियम, कानुन, निर्देशिका, कार्यविधि, विनियमावलीहरू तर्जुमा गरी कार्यान्वयन गर्नेछ। नगरभित्र रहेको सुरक्षा निकायको संस्थागत क्षमता अभिवृद्धिका लागि आवश्यक पहल गर्नेछ। स्थानीय सुरक्षा निकाय, सामुदायिक प्रहरी र सरकारवालाहरूबीच सुरक्षा व्यवस्थालाई सबल बनाउन आवश्यक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्नेछ। नगर प्रहरीको प्रभावकारी परिचालन मार्फत नगरको सुरक्षा थप मजबुत बनाइनेछ। नगरपालिकाको ऐलानी एवं अव्यवस्थित जग्गा अभिलेखीकरण, सार्वजनिक सम्पत्ति अभिलेखीकरण, घर नक्सा पास, व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता वितरण अभिलेख, नगरको जिन्सी अभिलेख जस्ता कार्यलाई पूर्ण रूपमा डिजिटलाइजेसन गरी व्यवस्थित गर्नेछ। पालिकाको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन तथा वित्तीय अनुशासनको अवस्थामा सुधार गर्नेछ। पालिकामा नगर प्रमुखबाट घोषणा गरिएको निशुल्क जन्म, मृत्यु र विवाह दर्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिनेछ। पालिकाबाट प्रदान गर्दै आएको विवाह खर्च र क्रिया खर्चमा गर्ने सहयोगलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिनेछ। पालिकाका सबै कार्यहरूमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम, गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण कार्यक्रमलाई निरन्तरता दिई परिणाममुखी बनाइनेछ। नगरपालिका अन्तर्गतका सबै कार्यालयहरूको भौतिक सुधार गरी सेवाग्राही मैत्री बनाइनेछ। नागरिक सन्तुष्टि मूल्याङ्कन प्रणाली लागू गर्नेछ। प्रशासनलाई प्रभावकारी बनाउन दण्ड र पुरस्कारको नीति अवलम्बन गर्नेछ। कर्मचारीहरूको बढुवा प्रक्रियालाई नियमित र गतिशील बनाइनेछ। करारमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। आगामी आर्थिक वर्षका लागि नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूमा करारमा कार्यरत तफसिल बमोजिमको कर्मचारीहरूको मासिक तलब वृद्धि गरी देहाय बमोजिम कायम गर्नेछ। कार्यालय सहयोगीहरूको तलब रु 15,000 कायम गर्नेछ। स्वीपरको तलब रु 15,000 कायम गर्नेछ। सहायक कम्प्युटर अपरेटरको रु 18,000 तलब कायम गरिएको छ। बगैँचेको 12,000। प्रावि, निमावि र मावि तहका नगर शिक्षकको तलब क्रमशः 20,000, 25,000 र 30,000 कायम गरिनेछ। सवारी चालकहरूको तलब 10% वृद्धि गर्नेछ।
नगर प्रहरीहरूको तलब 20%ले वृद्धि गरिनेछ। वन वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम। खानेपानी तथा सरसफाई। पालिकाको बजार क्षेत्र तथा वडा कार्यालयको सरसफाईलाई प्रभावकारी बनाइनेछ। पालिकाभित्र विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। विपदबाट हुने क्षति न्यूनीकरणका लागि तत्काल राहत र उद्धारको व्यवस्था गर्नेछ। यस कार्यमा नगर प्रहरी, सहयोगी संस्था र सम्बन्धित सबै निकायहरूलाई परिचालन गरिनेछ। बारू नियन्त्रणको व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। पोखरी संरक्षण, विकास पूर्वाधारको संरक्षण र नदी नियन्त्रण गरी जल, जमिन तथा जलाधारको संरक्षण तथा उत्पादनमा वृद्धि गर्नेछ। विपद व्यवस्थापन कोषलाई सबल बनाई कोषको रकम परिचालनलाई थप व्यवस्थित गरिनेछ। भौतिक पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रम। स्थानीय आवश्यकताका आधारमा तत्काल सम्पन्न गर्नुपर्ने र वडाबाट प्राप्त भएका योजनालाई प्राथमिकता प्राप्त योजनाका रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक ऐलानी प्रति नदी उकास, नदी किनार, नदी करिडोर, गुठी तथा सरकारी जग्गाहरूको लगत अध्याधिक गरी सोको संरक्षण गरी बनाइएका अनाधिकृत संरचना हटाई खुला क्षेत्रको विकास गर्नेछ। बाँकी रहेको वडा कार्यालयको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिनेछ। सामुदायिक भवनको स्तर उन्नति गरिनेछ। भौतिक पूर्वाधार निर्माण कार्यको गुणस्तर नाप जाँच गर्न आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरिनेछ। नगरपालिका भित्रका पोखरीहरूको जीर्णोद्धार गरी ठेका बन्दोबस्त गर्नेछ। नगरका महत्त्वपूर्ण स्थानहरूमा नवीकरणीय ऊर्जा कार्यक्रमबाट सोलर लाइट जडान गरिनेछ। नगर क्षेत्रभित्रका सबै क्षेत्रमा विद्युत लाइन विस्तार गरिनेछ। ढल तथा नाला निर्माणका कार्यलाई निरन्तरता दिनेछ। जङ्गा नदीमा रहेको झुलुङ्गे पुल र विश्वम्भरपुर र श्रीनगर जोड्ने झुलुङ्गे पुलको मर्मत सम्भार गर्नेछ। पालिकाको आवधिक योजना, आवास योजना र बस्ती विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्नेछ। पालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही गौरवका विकास आयोजना पहिचान गरी कार्यान्वयन गर्नेछ। विगतदेखि निर्माणाधीन तथा अधुरा योजनाहरू सम्पन्न गरिनेछ। पालिकाको चारैतर्फ प्रवेशद्वार निर्माण गर्न पहल गरिनेछ। पालिकाभित्रका सडकको मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्नेछ। पालिकाको स्वामित्वमा रहेको भौतिक संरचनाहरूको आवश्यकता अनुसार मर्मत सम्भार गर्नेछ। नगरपालिका क्षेत्रभित्र बन्ने संस्थागत, सार्वजनिक तथा व्यापारिक भवनहरूमा पार्किङ स्थलको व्यवस्था अनिवार्य गर्नुपर्ने नीति लिनेछ। भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित तुल्याई सहजीकरण गर्नेछ। भवन आचार संहिताको पूर्ण परिपालना गर्ने नीति अवलम्बन गर्नेछ। पालिकाभित्र नगरपालिका स्थापना पूर्व निर्माण भएका घर र नक्सा पास बिना निर्माण भएका घरहरूको अवलेखीकरण गरिनेछ। नगर क्षेत्रभित्रका सडकहरूलाई क्रमशः ग्रेभल, पिसिसी ढलान, आरसिसी ढलान, कालो पत्रे तथा नाला निर्माण गरी स्तर उन्नति गरिने कार्यलाई निरन्तरता दिनेछ। नगर क्षेत्रभित्रका अति आवश्यक भएको स्थानमा हेमपाइप, कलभर्ट तथा जैविक तटबन्ध निर्माण गर्नेछ। नगर पार्श्वचित्र, नगर प्रोफाइललाई अपडेट गर्नेछ। नगर क्षेत्रभित्र अति आवश्यक भएको स्थानमा हेमपाइप, कलभर्ट तथा जैविक तटबन्ध योजनाको अवस्था हेरी निर्माण गर्नेछ। रामगोपालपुर बजारमा थप सोलर लाइट जडानको लागि रु 50 लाख रुपैयाँ विनियोजन गरिनेछ। वडा नम्बर 5 मा रहेको लिद्याही पोखरीको सौन्दर्यीकरण गर्ने कार्यको लागि रु 1 करोड बजेट विनियोजन गरिनेछ। सिँचाइ सुविधा पुर्याउन डिप ट्युबवेल जडान गर्न रु 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन सम्बन्धी नीति तथा कार्यक्रम। व्यवस्थित कर प्रणाली समृद्ध नगरपालिका भन्ने मूल नाराका साथ वडा र नगरबाट सङ्कलन हुने राजस्वलाई व्यवस्थित गर्नेछ। कर चुहावटलाई निरुत्साहित गर्नेछ। कर प्रणालीलाई आर्थिक र सामाजिक न्यायका लागि उपयोगी गर्ने नीति लिनेछ। कर नीतिको माध्यमबाट उद्यमशीलता अभिवृद्धि गर्नेछ। राजस्व प्रणालीलाई प्रविधि मैत्री, स्वचालित, पारदर्शी र करदाता मैत्री बनाई स्वैच्छिक सहभागिता एवं कर परिपालना अभिवृद्धि गर्नेछ। आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गर्नेछ। वित्तीय कारोबारलाई पारदर्शी बनाइनेछ। पालिकाको बढ्दो बेरुजु घटाउन बेरुजु खर्चलाई अभियानको रूपमा सञ्चालन गर्नेछ। नगरपालिकाको विगत आर्थिक वर्षको बेरुजु मध्ये नियमित गर्नुपर्नेलाई नियमित गर्ने, असुल उपर गर्नुपर्ने खालको बेरुजुलाई सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थासँग नियमअनुसार असुल उपर गर्नेछ। योजना तथा कार्यक्रम सञ्चालन गर्दा, सेवा तथा सामग्री खरिद गर्दा नेपाल सरकारको सार्वजनिक खरिद ऐन, नियमावली तथा आर्थिक कार्यविधिको पूर्ण परिपालना गर्नेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिनेछ। वैज्ञानिक तथा प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरूबीच रहेको असमानता न्यूनीकरण गर्दै लग्नेछ। नगरपालिकाको आन्तरिक राजस्व वृद्धिका लागि करका नयाँ सम्भाव्य क्षेत्र पहिचान गर्नेछ। वडा कार्यालयहरूसँग समन्वय गरी घर बहाल करमा रहेको चुहावट नियन्त्रण गर्न घरधनी र बहालमा रहनेहरूको अभिलेख यथार्थिक राख्ने प्रणाली विकास गर्नेछ। नगरपालिकाभित्रको सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण भएका संरचनाहरू भत्काउने वा हाल प्रचलित बजार दर समेतलाई आधार मानी बहाल रकम पुनरावलोकन गर्नेछ। सामुदायिक विद्यालय अन्तर्गत रहेका पोखरी र बजार क्षेत्रलाई व्यवस्थित गर्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नेछ। खर्चलाई नतिजासँग आबद्ध गर्ने प्रणालीलाई संस्थागत गरी वित्तीय अनुशासन कायम गर्नेछ। कर अभियान र कर साक्षरता जस्ता कार्यक्रम सञ्चालन गर्नेछ। गैर सरकारी संस्थातर्फ पालिकाको विकास र सेवा प्रवाहमा गैर सरकारी संस्थाहरूको परिचालन, नियमन, अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाई सुशासन कायम गर्नेछ। नगर क्षेत्रमा सञ्चालन गर्ने विकास निर्माण, वातावरण संरक्षण, सरसफाई, विभिन्न प्रकारका तालिम सचेतनामूलक कार्यक्रम, विशेष अभियानहरूमा स्थानीय गैर सरकारी सङ्घ संस्थाहरू समन्वय र सहकार्य गर्नेछ। पालिका क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्न गराउन चाहने गैर सरकारी संस्थाहरूले अनिवार्य रूपमा नगरपालिकाको पूर्व स्वीकृति लिनुपर्नेछ। सामाजिक सुरक्षा भत्ता समन्वय। सामाजिक सुरक्षा भत्ता वितरणलाई थप सहज बनाई निरन्तरता प्रदान गर्नेछ। 90 वर्षभन्दा माथि र अशक्त लाभग्राहीको सामाजिक सुरक्षा भत्ता वितरण तथा सामाजिक सुरक्षा परिचयपत्र नवीकरणको लागि विशेष व्यवस्था मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू, माथि उल्लेखित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सघाउ पुग्ने गरी नगरपालिकालाई प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँडको रकम, सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र आन्तरिक स्रोतको रकमबाट नगरपालिकाको दिगो र सन्तुलित विकास हुने गरी बजेट, योजना र कार्यक्रम सहितको आय व्ययको अनुमान नगरसभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। आर्थिक विधेयक 2083, विनियोजन विधेयक 2083 समेत यस गरिमामय नगरसभामा पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रमको सारांश। अब म चालु आर्थिक वर्ष 2082-83 को यथार्थ बजेट आय प्रस्तुत गर्दछु। रामगोपालपुर नगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 मा भएको कुल प्रस्तावित आय 46,16,76,901 गरिएकोमा कुल यथार्थ आय 39,57,17,166 रहेको छ, जसमा आन्तरिक स्रोत अलिया र मालपोतबाट प्राप्त हुने रकम समेतको रकम 2,49,71,276 र नेपाल सरकारको तर्फबाट 36,15,47,956 तथा मध्य प्रदेश सरकारको तर्फबाट 91,97,934 मात्र प्राप्त भएको रकम समावेश रहेको छ। नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटको उद्देश्य देहाय बमोजिम रहेका छन्। कृषि लगायतका आर्थिक क्षेत्रका पूर्वाधारको विकास मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, सामाजिक पूर्वाधार क्षेत्रमा लगानी वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने, रोजगारीका लागि उद्यमशीलताको विकास गरी रोजगारीको अवसर सिर्जना गर्ने, दिगो भौतिक पूर्वाधारको विकास गर्ने, सार्वजनिक खर्चको प्रभावकारी उपयोग सुनिश्चित गर्ने। बजेटको प्राथमिकता देहाय बमोजिम रहेका छन्। बजेटले लिएका उद्देश्यहरू हासिल गर्नका लागि देहायका प्राथमिकताहरू तय गरेको छ। कृषि क्षेत्रको विकास मार्फत आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान, रोजगारी, सिप विकास र उद्यमशीलता विकास, जनमैत्री सार्वजनिक सेवा प्रवाह, उत्पादन र उत्पादकत्व अभिवृद्धि। अब आगामी आर्थिक वर्ष 2083-84 का लागि तफसिल बमोजिमको नेपाल सरकार र मध्य प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण, सशर्त, विशेष, सम्पूरक तथा राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकम समावेश भएको रकम सहितको आयको अनुमान पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट विवरण। सङ्घीय वित्तीय समानीकरण 9 करोड 80 लाख, सङ्घीय सशर्त अनुदान 16 करोड 76 लाख, सङ्घ विशेष अनुदान 3 करोड 30 लाख, सङ्घ सम्पूरक अनुदान 1 करोड 70 लाख, सङ्घ राजस्व बाँडफाँड 9 करोड 57 लाख 91 हजार, प्रदेश वित्तीय समानीकरण 66 लाख 47 हजार, प्रदेश विशेष अनुदान 20 लाख, प्रदेश सम्पूरक अनुदान 30 लाख, प्रदेश राजस्व बाँडफाँड 65 लाख, प्रदेश सशर्त अनुदान 60 लाख, आन्तरिक आम्दानी 3 करोड, मालपोतबाट प्राप्त स्थानीय राजस्व 1 करोड 50 लाख, अलिया रकम 1 करोड 50 लाख गरी जम्मा 49 करोड 55 लाख 38 हजार। अब 2083-84 को कुल बजेट प्रस्तुत गरेको छु। रामगोपालपुर नगरपालिकाको 14औं नगर सभासम्म नगरपालिकाबाट सञ्चालन र व्यवस्थापनका लागि भए गरेका निर्णयहरू र आय व्ययहरू स्वीकृतिको लागि प्रस्ताव पेश गरेको छु। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटको अभिन्न अङ्गको रूपमा रहेका आय व्ययको विस्तृत विवरण, राजस्व तथा अनुदान प्राप्तिका अनुमान, कार्यक्षेत्रगत व्यय अनुमानका लागि पेश गरेको छु। आदरणीय उपस्थित सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, नगरपालिकाले आर्थिक वर्ष 2083-84 को लागि प्रस्ताव गरेको बजेटको विनियोजन विधेयक लगायतका आवश्यक विधेयकहरू सभामा पेश भई सभाले स्वीकृत गर्ने हुँदा सारांश मात्रै प्रस्तुत गरेको बेहोरा अनुरोध गर्दछु। मैले प्रस्तुत गरेको नीति कार्यक्रम तथा बजेटको प्रभावकारी कार्यान्वयन गरी जनताको विकास र सुशासनको सपना साकार पार्न हामी सबैको सार्थक सहयोग र समन्वयको आवश्यकता छ। नगरपालिकाले आम नगरवासी, सरकारवाला निकाय, प्रदेश तथा सङ्घीय सरकारबाट यस प्रकारको सहयोग र सहकार्यको अपेक्षा गरेको बेहोरा समेत यस सम्मानित सभामा राख्न चाहन्छु। नगरको विकासमा योगदान पुर्याउनु हुने जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, सहकारी तथा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी, सञ्चार जगत, सुरक्षा निकाय तथा सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद ज्ञापन गर्दछु।
अन्तमा नगरको विकासका लागि मार्गदर्शनको रूपमा रहेको यो नीति तथा कार्यक्रम र बजेट तयार गर्न सहयोग गर्नुहुने नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, सभा तयारीका लागि अहोरात्र खट्ने सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार।
आजको यो सभाका सभाध्यक्ष यस रामगोपालपुर नगरपालिकाका नगर प्रमुख ज्यूबाट 2083-84को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भइसकेको छ भने अब यस क्रममा रहे असार मसान्तभित्र बन्द सत्रमा बजेट तथा कार्यक्रम सिलिङ जुन 50,55,38,000को जुन सिलिङ पेश भएको छ, त्यही सिलिङको परिधिभित्र रही विभिन्न कार्यक्रमहरू निर्माण र सञ्चालन भई पक्कै पनि समृद्ध रामगोपालपुरको जुन परिकल्पना गरिएको छ त्यसमा पक्कै पनि सहयोग पुर्याउने नै छ। र यसपछि कलाकार साथीहरूले सांस्कृतिक कार्यक्रमको लागि मञ्चमा आइदिनु।